सबैजनालाई जय मसीह।
अलि मजाले ठुलो स्वर पारेर भन्नु।
आज विशेष गरेर शनिबारको दिन परमेश्वरलाई आराधना गरिकन सकेर सियाटलमा, वासिङटन सियाटलमा आएका छौँ हामी। र जुन भानिजको घरमा आएर सङ्गतिहरू पनि गरिसक्यौँ र आएर खानाहरू खाएर अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ यहाँको भ्यूहरू हेर्नु हामी बाहिर गइरहेका छौँ। अनि कुखुरा फार्ममा यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँको दृश्य कस्तो छ सियाटलको। मलाई त यो देख्दा त यतै बसौँ कि जस्तो लाग्न थालिसक्यो। पहिला बसेकै ठाउँ हो।
माया लाग्छ।
माया लाग्छ होइन, तर
परमेश्वरको सृष्टि फेरि सुन्दर छ होइन।
अनि त्यस कारणले गर्दाखेरि राम्रो इन्जोय गरिरहेका छौँ हामी यहाँ। भान्जा भान्जी बुहारी साथमै हुनुहुन्छ, घुमाइरहनु भएको छ हामीहरूलाई। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्।
यहाँको बस्ती फार्म चाहिँ देखाइरहेको छु है मैले। यस्तो रहेछ सियाटलको बस्ती फार्म, हेर्न सक्नुहुन्छ। भाले बासिरहेको छ।
I call them, we are like a family.
भाले कि पो के हो त्यो? ऊ त्यो मामाको अगाडि।
अब यो बाँध्नुपर्छ, मैले त देखेको छु।
स्लाइडिङ हो नि त भाइ, ल।
ऊ बाबाले फुत्काउँछ नै।
तान्छु के आउँदैन। हेर्नु ल, हेर्नु ल।
ऊ पर पर कस्तो मजाको डाँडाहरू देखेको। हामीहरू चाहिँ बस्ती फार्ममा आएका छौँ। अघि नै कुखुराहरू देखिसक्नु भयो होला होइन। यहाँ हेर्नु न कस्तो मजाको डाँडाहरू के, यो नेपालको जस्तै राम्रो देखिँदो रहेछ डाँडा। कस्तो मजा। बस्ती फार्ममा हिँडाइ दह्रो भइरहेको छ, डुलाइ हिँडाइ। बस्ती फार्ममा आएका छौँ। कस्तो मजा मजाको रहेछ कुखुरा।
छौ फलहरूमा पनि, मोमो टिप्न पनि, तर सिस्नो र निगुरो च्याउ टिप्न चाहिँ नसिकाउनुहोस् भनेर लगाइरहेको छ एउटा बाहुन केटाले क्या हो वहाँबाट। कृपया त्यति चाहिँ भनिदिनुहोस् बाबुआमालाई भनिरहेको छ।
घरमै मारेर खायो मात्रै, बाहिर जङ्गलमा मार्नु।
भाइ अलिकति सब्जी
धन्यवाद। बहिनीले भिडियो बनाएकोमा धेरै धेरै धन्यवाद। कहाँदेखि, कासदेखि टाढाबाट आउनुभयो। अति नै महत्त्वपूर्ण भेटघाट, मिठो भेटघाट भयो। यसरी धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई।
Thank you.
बोल्दा केही हुँदैन।
होइन, बुवाहरूले बोलेको र अघि बोलिहाल्नु बुवाहरूले। लच्छिला बोल्न लगाउनु, लच्छिला।
मैले भ्लग बनाएको।
ए लु, अब काका काकी आउनुभयो, हाम्रो कान्छा काका काकी, अब निकिताले लिएर आएछ बाबाआमालाई, क्यारिङ छोरीले अब ल्याएछ, राम्रो हो। धेरै समयपछि अब काका काकी आउनुभयो, खुसी लाग्यो। यसरी आउनुपर्छ बेला बेला, अब आफ्नो एउटा आफ्नो आफन्तमा यसो भेटघाट गरिराख्नुपर्छ। अब यताबाट पनि गइन्छ, उताबाट पनि आउनुपर्छ। अब त्यही त हो ठुलो कुरो, ठुलो कुरो अब आफ्नो आफन्त भने भन्दा ठुलो कुरोहरू हुँदैन, त्यस्तो कुराहरू। त्यो खुसी लाग्यो।
के हो त्यस्तो? झ्यामझ्याम बनाइरहेको छिन् त, अनि ठिकै छिन्। अस्ति दुई दिन छिन् घाउ भयो त मेरो त।
मेरो पनि त।
सक्दिनँ अम्ला पोलेर।
के गर्नुहोस्? भन्नु न भन्नु।
के भन्नु?
बाढीमा सिस्नो कसरी टिप्नु भयो अरे?
ए, सिस्नो? तल बारीमा गएको, यसो डुल्दै गएको, त्यहाँ सिस्नो भेट्यो होइन। अर्को टिपेर ल्याएर खाउँ भनेर देउरानी नि आएको, यसो चखाउँ भनेर।
खानुको महत्त्व पनि के फाइदा के हो बताइदिनु।
देउरानीलाई मासु खान छोडेर सिस्नो खुवाउने हो?
आधी सिस्नो, आधी मासु। अब बाबुआमा छ कि छैन? वासिङटनमा त अब च्यापै सिस्नो निगुरो त अब यहाँ
आज फर्स्ट टाइम टिपेको होला होइन आमाले?
तर खाने भन्दैमा जबरजस्ती टिप्न जान्छु भएन। यसो लुकी लुकी अलिकति एक छाक पकाएको। आएको त शङ्कर गएर मौसम यहाँ घन्टे गराउने।
खाना खाएर बाहिर त्यो फोटो खिच्नु
बहुत छैन त्यति।
भयो, सकियो।
खाना खाइरहेको छु। यहाँ खसीका मासु, माछा, बोडी लाउको सब्जी, काँक्रा, गाजर, दाल भन्छौँ भने बोडीका दाल। यहाँ त कति कति प्रशस्ति।
निकितालाई पनि माछा एउटा पिस खानु यो राम्रो हो।
मलाई माछा त्यस्तो मन पर्दैन।
फ्राई गरेको यो
खानु खान भयो। खसीको मासु, खसी होइन यो हुन्छ।
यस्तो चाहिँ म खाँदिनँ।
एउटा फुवाले गाउनुहुन्छ।
बारेमा दिदी।
एउटा माइजूले गाउँछन्।
कहिलेदेखि?
नयाँदेखि पो सुनेको मैले गीत त गाएको सुनेको थिएँ
दिदी यता हेर्नु।
नाचेको मैले देखेको है।
नाचेको चाहिँ हामीसँगै नाचेको।
नेपालमा पनि देखेको थाहा
लोकदोरी होला।
सुन्नु नि त।
के को हुन्थ्यो त्यहाँ के नानीसँग अब त्यहाँ
म पोडकास्ट जस्तो गर्छु, एउटा पोडकास्ट अरे एउटा यसो।
ठिक छ, ठिक छ। आएको कलाहरू नराख्नु, आएको कलाहरू भित्र बाहिर।
छैन।
घरलाई पानी ल्याइदिनु फुवाजु।
हामीहरू चाहिँ यहाँनिर ठुलो भाइको घरमा खाना खाइसकेर आफ्नो आफ्नो भलाकुसारी है, हाम्रो परिवार बसेर यहाँ भलाकुसारी भइरहेको छ। हाम्रो दिदीले गाना गाउनुहुन्छ अरे गाइज, भरे हेरिदिनु होला। बारेमा
हजुर।
गाना।
गाना?
अँ।
गाना अब सबैदेखि लुकेरै गीत गाउनु पर्यो।
सम्धीहरूले पनि सुन्छन् उहाँको गीत।
तपाईँलाई यो एउटा यो खुसीको अवसरमा अब फुवाजूलाई सुरु गरिदिएको राम्रो, हामीलाई पनि एउटा फुवाजु हुनुहुन्छ, खुसी लाग्छ। त्यसो गरिदिनु भयो भने लु फुवाजूले एउटा गीत गाइदिनुहुन्छ अरे, जरा खोकी लागिरहेको छ फुवाजूलाई।
अनि आज भएन त भाइ
फुवाजु ल।
इको आयो।
त्यो सेल्फी स्टिकले।
हेलो
हेलो हेलो, आयो आयो आयो।
एकछिन।
एकछिन इको आयो।
इको आयो।
मैले छोडेर आएको।
रेकर्ड नगर्नु अहिले।
तिन चारवटा हुन्छ कि रोकिहाल्छु। हेलो।
गिटार सानो आवाज राम्रै आउँछ।
ल, आज यहाँ हामी भेला भएका छौँ टाढादेखि भाइ बहिनीहरू, नातिनी टाढादेखि सुरक्षासँगले आइपुग्न सक्नुभयो र यहाँ जति पनि बस्नुहुन्छ सुरक्षा रहनु भएको होस् र जाँदामा सुरक्षा, उहाँ बस्ने निकेश नानी सबै जति पनि परिवार मेरो आफ्नोहरू उहाँ छन्, सुरक्षा भएको होस् प्रभु, धन्यवाद। अब म के भन्दैछु भने नानीहरूलाई खुसीको एउटा म गीत गाउँदैछु र तपाईँले सुनेर कृपा गर्नुहोला।
ल मादलमा फुवाजु, मादलमा को हुनुहुन्छ भनिदिनु न। मादलमा हाम्रो ज्वाइँ हुनुहुन्छ र गिटार।
मादलमा हाम्रो यहाँ ज्वाइँ र हाम्रो भदैनी
गिटार।
लक्ष्मी बाजाले ज्वाइँ भेला भएका छौँ र यहाँ हामी छोरी तारा सबैले मान्नुपर्ने घर तारा छोरी ज्वाइँ हामी यहाँ सबै हामी जति पनि यहाँ आएका छौँ हामीले मान्यता गर्ने घर ठुलो घर परेको छ र हामी खुसीको आज हामी खानपिन भोजनहरू खाएर हामी रेस्ट गरेका छौँ र अब हामी भजनको गीत गाउँदैछौँ।
सालोले गिटार।
अनि गिटारमा मादलमा साथ दिनुहुँदैछ ज्वाइँ पूर्ण र
गिटारमा
गिटारमा भाइ बोल सालो भाइ हुनुहुन्छ। ल।
गीत गाउँछु, सुन्नु है। घरै राम्रो बिजुली बत्तीले, घरै राम्रो
लु त, लु त।
घरै राम्रो बिजुली बत्तीले, घरै राम्रो बिजुली बत्तीले, येशूको गीत गाउँछु म, सुन्नु है सबैले। हालेलुया होसाना, हालेलुया होसाना, प्रभु येशूलाई करुणा महिमा। येशूमा खोलो हुँदैन हजुर तिर्खा लाउँदैछ, खोलो हुँदैन हजुर तिर्खा लाइन्छ। येशूमा साइनो जोडे मुक्ति पाइन्छ। येशूमा साइनो जोडे मुक्ति पाइन्छ। बाइबल पढौँ न, बाइबल पढौँ न, हाँसी खुसी येशू ख्रीष्टलाई माया बाँडौँ न। हाँसी खुसी येशू ख्रीष्टलाई माया बाँडौँ न। हाँसी खुसी येशू ख्रीष्टलाई माया बाँडौँ न। तल्लो खोला, तल्लो खोला बगी जाने खोला। तल्लो खोला, तल्लो खोला बगी जाने खोला। यो चाहिँ कुरा सुनिराख, यो चाहिँ कुरा सुनिराख। आफ्नो आत्मालाई बचाउँ आज। आफ्नो आत्मालाई बचाउँ आज। शान्ति आनन्द छ। परमेश्वरको राज्यमा शान्ति आनन्द छ। विश्वास गरौँ येशूमा नयाँ जीवन छ। विश्वास गरौँ येशूमा नयाँ जीवन छ। विश्वास गरौँ येशूमा नयाँ जीवन छ।
जाने नजाने मिला होला।
राम्रो मिल्यो भन्नु। सबै मिलेको अब।
अब माइजूको
भएर मिल्यो।